तपाईँ अहिले हिमालय माध्यमिक विद्यालयमा दन्त शिविर कार्यक्रममा हुनुहुन्छ। यहाँ चाहिँ साताव्यापी रूपमा दन्त शिविर पनि सञ्चालन गरियो। झन्डै झन्डै 3500 विद्यार्थीलाई यो अवधिमा चेक गरियो। विद्यार्थीहरूमा कस्तो समस्या देखिँदो रहेछ खास?
विद्यार्थीहरूमा धेरै भनेको चाहिँ कमन प्रब्लमहरू जस्तै किराले खाने, गिजाको समस्याहरू होइन, त्यस्तो कुराहरू चाहिँ एकदमै धेरै आयो। कोही कोहीमा चाहिँ अलिअलि हल्का फुल्का अबनर्मालिटीहरू पनि छ थोरै थोरै, त्यस्तो ठुलो इस्यु त होइन, तर पनि समस्या सानै लागे पनि अब त्यो समयभन्दा अगाडि नै किराले खान दाँत नै लस हुनुपर्ने अवस्था त्यो चाहिँ पछि गएर चाहिँ ठुलो इफेक्ट पार्ने कुराहरू चाहिँ धेरै नै देखिएको छ अहिलेसम्म।
विद्यार्थीहरूमा दन्त सचेतना कतिको रहेछ? दाँतलाई पनि सुरक्षा गर्नुपर्छ, दाँतको सुरक्षा गर्ने तरिका पनि जान्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उनीहरू कतिको एवेर रहेछ?
ओके, अहिलेको परिस्थितिमा हेर्दा ब्रस गर्नुपर्छ भन्ने चाहिँ सबैलाई थाहा छ, तर ब्रस गर्ने भनेर चाहिँ सर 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 गर्ने मात्रै, ब्रस मात्रै पुर्याउने अनि एकैछिन गर्ने छोड्ने जस्तो, अब त्यसलाई ठिक भएको छ कि छैन भन्ने जस्तो कुराहरू र चाहिँ रेगुलर चेकअप गरिरहनुपर्छ भन्ने कुराहरू अहिलेसम्म आएको छैन। तर त्यो कुरा अब यस्तै शिविरहरूको माध्यमबाट चाहिँ सायद अलिकति विस्तृत रूपमा आउँछ कि बिस्तारै।
विद्यार्थीहरूलाई तपाईँले के सुझाव दिनुभयो यो अवधिमा? यति धेरै विद्यार्थीलाई एउटै शिविरमा तपाईँले चेक जाँच गरिरहँदा उनीहरूलाई तपाईँले दिएका सुझावहरू चाहिँ के के हुन्?
ओके, सुझावहरू उनीहरूमा के प्रब्लम छ फर्स्टमा चाहिँ त्यहाँबाट इनिसिएट गरेको छौँ हामीले होइन। अब तिमीमा हामीले चाहिँ के गरेका छौँ भने एउटा पेपर छ हाम्रो, त्यसमा चाहिँ तिम्रोमा यस्तो प्रब्लम छ, प्यारेन्टलाई गएर यस्तो भनिदेऊ भनेर स्टुडेन्टहरूलाई आफै पनि भनिदिएको छौँ। अनि पेपरमा चाहिँ प्यारेन्टहरूले बुझ्ने गरी चाहिँ लेखेर चाहिँ पठाइदिएका छौँ। एक एकचोटि चाहिँ आउनुभयो कम्तीमा डेन्टल भने चाहिँ यस्तो यस्तो छ है हजुरको भनेर भनिदिने हिसाबले, एटलिस्ट उनीहरू आफै पनि भन्न सक्ने हिसाबले र प्यारेन्टहरूलाई पनि अवेर गराउने हिसाबले चाहिँ उसको मेन सिम्टम्स, उसको मेन प्रब्लम के छ हामीले सुरुवात चाहिँ त्यहीँबाट गरेको छौँ सबैलाई।
यो विद्यार्थीहरूलाई विद्यालयमा गएर तपाईँहरूले नियमित रूपमा विभिन्न विद्यालयमा शिविर गरिरहनुहुन्छ। विद्यार्थीहरूलाई जे भन्यो त्यही अभिभावकहरूसँग परामर्श लिने दिने त्यो त्यति प्रभावकारी भएको जस्तो पनि देखिँदैन। तर जुन विद्यार्थीलाई हेरिन्छ त्यो विद्यार्थीको अभिभावकलाई पनि सँगसँगै राखेर अभिभावकको पनि दाँत चेक गर्ने, विद्यार्थीको पनि दाँत चेक गर्ने, त्यसो हुँदाखेरि फाइदा र सहजता त दुवैलाई भयो। र अभिभावकले मेरो विद्यार्थीको वा मेरो छोरा वा छोरीको चाहिँ दाँतको स्थिति कस्तो रहेछ, अब मैले यसलाई कसरी सचेत हुनुपर्ने रहेछ भन्ने कुरा प्रत्यक्ष जानकारी हुन्थ्यो। अभिभावकसहित विद्यार्थीको चाहिँ स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्न पाए अझ प्रभावकारी हुन्थ्यो कि?
कम्युनिटी बेस्ड क्याम्पमा चाहिँ प्रायः जसो अभिभावकहरूले केटाकेटी लिएरै आउनुहुन्छ, त्यहाँ हामीलाई भनिदिन सजिलो हुन्छ। अब यहाँ भनेको चाहिँ स्टुडेन्ट सङ्ख्या पनि अलिकति बढी हुँदाखेरि वार्षिक रूपमै कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ फेरि त्यो भनेको चाहिँ होइन। अब हो त्यो हिसाबमा केही टेक्निकल डिफिकल्टी पनि छ त्यसमा पनि। तर पनि एउटा कुरा के चाहिँ हो भने नियमित रूपमा दाँत चेक पनि गर्नुपर्छ है भन्ने कुरा एउटा आभास हुनु नै पहिलो कुरा हाम्रो समाजको लागि ठुलो कुरा रहन्छ। किनकि उहाँहरूलाई भनेको त कस्तो भने अब दुरै दाँत छ भने यो त झरिहाल्छ, अर्को फेरिहाल्छ भने जस्तो मनस्थिति होइन। अनि अर्को चाहिँ कस्तो भने अब 6-7 वर्षमा पुगिसकेको हुन्छ बच्चा, अनि हो त्यो अवस्थामा नसाटिने दाँत पलाइसकेको हुन्छ लास्टमा। उहाँहरू चाहिँ यो त साटिहाल्ने दाँत हो भनेर चाहिँ एक किसिमले एउटा माइन्ड मेकअप बनाएर बसिरहनु भएको हुन्छ। अब हाम्रो इनिसिएसनले के चाहिँ फरक पार्ने भयो भन्दाखेरि प्यारेन्ट नआउँदा पनि हामीले स्टुडेन्टहरूलाई भनेर र पेपरमा लेखेर पठाएको हुन्छौँ, यो तपाईँको नसाटिने दाँत हो, यो पछिसम्म खानको लागि चाहिने दाँत हो, यसको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ भनेर भनेर पठाउँदाखेरि हजुरले भनेको जस्तो ठ्याक्कै नभए पनि हुनुपर्ने त आइडियाले त्यही हो, तर टेक्निकल्ली त्यो कुरा सम्भव भएन भने पनि प्यारेन्टहरूमा एउटा अवेरनेस डेन्टलसम्म ठोकिनुपर्ने एउटा माध्यम बन्न सक्यौँ, एउटा राम्रो कुरा त्यो भयो। प्यारेन्ट लिएर अलिकति पनि अवेर हुनुहुन्छ वा अवेर नै हुनुहुन्न भने पनि हेरेर के चाहिँ रहेछ त भनेर बुझ्न आउनुभयो भने हामी त्यहाँ त झन् विस्तृत रूपमा एक्सरेहरू गरेरै मजाले लाइट बालेर हेरेरै भनिदिनै हाल्छौँ। हो त्यो हिसाबले एउटा इनिसिएसनको रूपमा लिनु पऱ्यो। अब यही चाहिँ सर्वेसर्वा हो, सबै कुरा हो भन्ने हिसाबमा चाहिँ यसलाई लिन सकिँदैन। अर्को कुरा दाँतको कामहरू कम्युनिटीमा यसरी गर्न पनि सकिँदैन, ठुल्ठुला मेसिनहरू, ठुल्ठुला एक्सरेहरू हुन्छन्, लाइटहरू हुन्छन्, ड्रिलिङ मेसिनहरू, त्यो असम्भव कुरा जस्तै जस्तै हो लगभग लगभग। तर एज अ इनिसिएसन चाहिँ हामीले प्र्याक्टिस गरेको हाम्रो तर्फबाट हामीले गर्न सक्ने प्र्याक्टिस भनेको चाहिँ अहिले जे छ त्यही नै गरिरहेको छौँ। हजुरले भनेको कुरा पनि भविष्यमा चाहिँ आउला बिस्तारै बिस्तारै।